Hello guys, welcome back to my YouTube channel. I hope सन्चै आराम होला। म पनि सन्चै आरामै छु। हाम्रो घरमा लाइन आएको छैन गाइस, लाइन आउनु जाने गरेर मोबाइलमा चार्ज छैन। तर अघि म सुतेको बेला चार्ज होस्दै सुतेको त चार्ज भएछ 10%। आज चाहिँ म अब नास्ता सास्ता खाएर बसिसकेको छु। भ्लग चाहिँ बनाउन भने थिएँ, यत्तिकै के गरौँ के गरौँ भयो अनि मैले भ्लग सुरु गरेँ गाइस। बनाउने कुरा केही पनि छैन, सुरु चाहिँ गरेँ। त्यही हो, सबै चाहिँ हाम्रो घरको चाहिँ नास्ता र खाना र भाँडा माझेर त्यहाँ घोप्टाइदिएको। सबै चाहिँ बाहिरतिर होला, बाहिरतिर जाऊँ। हाम्रो घर चाहिँ यस्तो दामी छ, पोखरी छ नि त त्यहाँ। सो गाइसलाई सबैजना चाहिँ बाहिरतिर हुनुहुन्छ होला, म चाहिँ अल्छी हो, अल्छी भन्दा पनि मलाई खासै सन्चो होइन। त्यही भएर सबै हाम्रो घर चाहिँ खेती किसानी गर्ने सबै बारीमा व्यस्त हुनुहुन्छ होइन। हाम्रो यति सानो फिस्टाले पनि मकै खन्दैछ गाइस, देख्न सक्नुहुन्छ। हेलो भन्, उसलाई चाहिँ लाज लाग्छ रे मम्मी चाहिँ हो यहाँ झाडु फाल्दै हुनुहुन्छ। त्यही गाइस जस्तो के हुने र म चाहिँ मोबाइल ठडाउँदै बस्दै गर्छु। मोबाइलमा चार्ज हुनुहुन्न, मैले मोबाइल ठडाइहाल्छु। ऊ चाहिँ मलाई भिडियो बनायो भनेर डाँडाले ऊ गरे के भनिस्,
ला तेरो चप्पल, तेरो चप्पल।
मेरो सानोको चप्पल भेट्यो गाइस। सिधै मैले यस्तो लाउँथिनँ भाइ तिम्रो होला। ए यस्ता यस्तै त भेटिन्छ। त्यस्तै गाइस हाम्रो चाहिँ यहाँ नस्पाती पनि फलेर रहेछ यार, कस्तो हो। हामी चाहिँ यहाँ नस्पाती गाइस, त्यही हो।
ओइ गाई चाहिँ
औ लु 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 खोइ कहाँ
भिडियो बनाउँदै नाटक गरी
अलिअलि गयो टाढा रहेछ। अहिले खाने बेला भन्नु बर्खा लागेको खाएँ। त्यही हो। यसले चाहिँ मेरो भयो बिहा के के भने लाज लाग्छ मकै खाने भने त्यही हो त। यति खाँदैछ खाना खाना मैले तिमीलाई देखाउनु चाहिँ बाबा पनि आउन, बाबा बिड बनाउनु उता पारि जानु सक्दा उता त उता पारि जान बाबा चाहिँ त्यही हो। मम्मी काम दुध खान्छ अर्को त्यहाँ बिर पानी जानु लाउनु खोइ त उता बजार जान्छ बाबु त हिँड्यो। त्यही गयो त अब केही उपाय भएन।
छिटो छिटो बोल्छु कि
मैले चाहिँ उठेँ, मोबाइल तेर्साएँ, यति चार्ज के भयो त। त्यो गाइस ल अब फेरि अब त्यही गाइस अब के गर्नु, 11 चोटि भयो।
10 बेर हो नि यार त्यही हो गाइस, त्यही हो।
त्यही गाइस अब के गर्नु अनि त्यही हो। अब चाहिँ मैले फेरि अब के भेटिन्छ अनि त्यसपछि भिडियो सुरु गर्छु ल।
फेरि त्यही हो।
यसलाई चाहिँ मैले के भन्थेँ, दुई क्वाक लाउनु बित्तिकै उसलाई चाहिँ कि पिसाब फेर्न आउँछ र कि पानी तिर्खा लाग्छ अरे, त्यही भन्दै गएको गाइस। त्यही हो।
मैले यसलाई के चार्छु अहिले कसम
जनता जान्न चाहन्छन् के भन्न तपाईँले?
कोदालो
त्यो मलाई पनि थाहा छ गाइस। त्यहाँ ल खाना त मकै एक दुइटा हेरौँ ल ल नखानु नखानु मैले मात्रै अन्त लाज लाग्छ अरे, कुनै लाज पनि के लाग्छ कहिले काहीँ क्यामेराभन्दा बाहिर फेरि डान्स गरिरहेको हुन्छ। खै कुनै कस्तो कस्तो म त बुझ्नै सक्दिनँ कि फेरि।
तेरो चटक बन्द गरेर मलाई रिस उठिसक्यो अहिले आएर।
र त मैले के गरेँ पनि रिस उठिहाल्छ। त्यहाँ त काम
म फेरि जहाँ पनि खन्न पुग्छु कि फेरि।
यो चाहिँ यति यति गरेर खन्न जान्छ। हाम्रो घर चाहिँ तरकारी चाहिँ यसपालि केही पनि छैन, सिमीको झाल थियो, त्यही पनि हिजो हावाले उडाइदियो घाँस थियो।
उहाँ तैँले यहाँबाट यता भ्याउने बिचरा
अनि यता फेरि कागतीहरू पनि छ हाम्रो घर टन्नै जति पनि।
तपाईँले यो यस्तो गर्नु, त्यहाँबाट सर्लक्क उहाँसम्म पुऱ्याउनु।
यो त मैले भ्याउने हो। यहाँबाट यति
बाबा चाहिँ म पलास बिडमा मधुबाबुले अब यहाँबाट सुरु गरेर फेरि आएछन् बिचमा एक्कासी वात्तै झरेर गाइस।
तपाईँले जहाँसम्म गर्नु म
अब हेर्न सक्नुहुन्छ साँझसम्म मधुको प्रगति कति हुन्छ भने त्यहाँ गाइस।
तलै भएर खन्न पऱ्यो नि तर।
यहाँ दुधै लास्टै उम्रेको क्या मकैमा।
यो सल्टाउनु त तपाईँले।
तर भेटौँ ल। यहाँ बोलेर बनाउनु भने छोड्ने भएको
यसलाई मम्मी यसलाई भगाउनु त एक फेर। त्यसै गरी यसले
माइत आएकी छोरीलाई अब पिट्ने हो।
के अरे खन्न छोड्ने भएकाले मैले चाहिँ त्यो क्लिप चाहिँ लुकेर
ढाड्ने।
त्यो क्लिप चाहिँ लुकेर बनाउनु बाध्य भयो गाइस। त्यही हो, उहाँ चाहिँ ठगेको ठगै हुनुहुन्छ, उभिएको बेला खन्नुहोस्। मधुबेबी चाहिँ सानो भए पनि भाग भाग्दै मकै खनेको खनैछिन् गाइस, देख्न सक्नुहुन्छ। हाम्रो घरतिर चाहिँ सबै मान्छे मेहनती हुन्छन्, एउटा मलाई छोडेर। हो गुड बोय। मम्मी चाहिँ ज्यानले थाम्न नसकेर मुडो लतार्दै झाडु फाल्दै हुनुहुन्छ आजको ताजा समाचारमा। मधु बेबीले फेरि खनेको खनै छिन्। त्यही हो, म चाहिँ आज अल्छी लाग्छ नै भने मैले पनि कहिले काहीँ खनिदिइहाल्थेँ, तर पनि मलाई अल्छी लाग्छ, त्यही भएर मैले खनिनँ। मलाई चाहिँ यताबाट कम्पनी देखिन्छ कि नै देखाइदिन्छु क्या, मैले कम्पनी दिन्छ भने देखाइदिन्छु ल, रुक्ने। ए गाइज हाम्रो घर चाहिँ आयो कागतीको त्यहाँ काँडाको खाली खुट्टै आउनाको नतिजा। जग्गा जग्गा बोर्ड छन् कति धेरै, उता पनि छ, हुन्छ त्यहाँ बाटो छ, यता तल नि ऊ कम्पनी चाहिँ त्यहाँ हो। त्यही हो कम्पनी गाइज हाम्रो घर तलतिर सिजी सिमेन्ट कम्पनी छ। अनि यता गाउँ बस्ती छ, उता गाउँ छ। त्यो गाइजहरू त के हुनु र त्यो ल ल अहिले म चाहिँ बसेको बसैछु। भिड पनि के बनाउनु, म त कहीँ पनि गइनँ, भिडियो नि पुरा नि हुने भएन, के बनाउनु। त्यही भएर यहाँ बनाउँदैछु। बाबाले चाहिँ कोदालोमा बिँड हाल्न थाल्न, बिँड लिएर आएर गाइज हेर्न सक्नुहुन्छ। के को बिँड हो बाबा यो? के को बिँड?
म्यालको।
म्यालको बिँड हाल्न थाल्नु भोलि हुन्छ यो। बाबाले चाहिँ म्यालको बिँड हाल्न थाल्न हो। हाम्रो माछा पोखरी छ तर यसमा माछा छैन। मैले राखिदिएको यसको न्वारन चाहिँ मैले गरिदिएको यो पोखरीको चाहिँ माछा पोखरी, अब बर्खा लासी भ्याउता पोखरी, अहिले फेरि लेउ पोखरी। यसको धेरै निकनेमहरू छ गाइस, मान्छे अनुसार थरी थरी हुन्छ। तर माछा पोखरी मैले किन माछा पोखरी चाहिँ के अरे मैले माछा पोखरी किन राखेको भने यहाँ माछा छैन त्यही भएर हो। अनि फेरि यो स्विमिङ पुल पनि हो, तर स्विमिङ गर्न पाइन्न त्यस्तोवाला। त्यही कारण हिजोको हावाले चाहिँ हाम्रो चाहिँ यसलाई लास्टै प्रगति गरे है, पुरै त्यो सिमीको झाल त भुइँभरि गराइदियो। त्यहाँ इमिलीको रुख छ बिचरा, मैले जुम गरेर देखाउँछु। इमिली चाहिँ लुक्या जालभित्र बिचरा। त्यो इमिलीको जिन्दगी र मेरो जिन्दगी नै एउटै छ, छन त छ काँचो काँचो त्यस्तै वाला। यहाँ चाहिँ इत्रे रुखमा पनि, यहाँ चाहिँ यहाँ इत्रे रुखमा पनि कागती फल्यो, मैले देखाइदिन्छु ल। यो चाहिँ यो ठुलो कागती हो क्या बाबा, होइन? ठुलो कागती हो क्या यो त? यो चाहिँ ठुलो कागती हो, त्यही भएर चाँडै फल्यो। यो चाहिँ के को रुख हो थाहा छैन। यहाँ छ, यहाँ पनि छ हाम्रो चाहिँ, उता पनि कागती छन् क्या, वरिपरि चाहिँ हामीले कागती रोपेँ हौँ। त्यही हो, सिमी चाहिँ फल्दै पनि छ फुल्दै पनि छ। त्यही हाम्रो घर अहिले तरकारी भएको भन्ने सिमी खाली खुट्टा आएर क्या, त्यही सिमी भन्ने हो, अरू त केही पनि छैन गाइज। त्यही हो, अघि मैले अब देखिसकेँ लाइन आएको छ नि, त्यही भएर मैले यत्रो टिकटक चलाएर बसेँ। अब उहाँ मम्मीहरूले चाहिँ कति काम गर्नु भएन मलाई, त्यही हो, सबै काममा व्यस्त हुनुहुन्छ म बाहेक। गाइज देख्न सक्नुहुन्छ मधु बेबीले चाहिँ त्यत्रो खन्न सफल भइसकेकी छिन्। ओ मधु बेबीले चाहिँ अनि मम्मीले चाहिँ अब अघि मुढामा बस्ने अवस्थामा पुग्न थियो, अहिले चाहिँ खुट्टै पसार्ने अवस्थामा पुग्न सक्नुहुन्छ। ताजा ताजा लाइफ दोहोरी। तर हाम्रो मधु चाहिँ, हाम्रै मधुसँग आउने मेरी हुनेवाला बुहारी चाहिँ बहुत भाग्यमानी, सबै काम आफै गर्छिन्। खाना सकेर साँझ खाना पकाउने कुक पनि उहाँ हाम्रो मधु बेबी नै हुन्। यो घरमा काम नभएको चाहिँ म काम नभयो भने के हुनु, माइत माएर कसले काम गर्छ, कसले काम गर्छ, आफै जानु भयो भने त छुट्टै कुरा, तर आफै गर गर भने कसले गर्छ, गर्दैन नि, मैले गर्दिनँ। माइत मान्छे त खुट्टा पसारेर खाने हो, तर हामी कुर्चीमा बसेर खान्छौँ, त्यही भएर खुट्टा पसार्नु मिल्दैन, त्यो त मैले बुझिहाल्छु नि। त्यहाँ गाई चाहिँ अनि चाहिँ हाम्रो मधु बेबीको चाहिँ यहाँ मैले देखाइदिन्छु है। हाम्रो बेबी चाहिँ यति मेहनती छिन्, यति मेहनती छिन्, दुईवटा कुखुरा नि पालिन्, एउटा भाले एउटा पोथी। तर भाले र पोथी कता लुग्या खोलोमा नि फेरि मारिहाल्छ। तर खोर चाहिँ यही हो, कता कुखुरा कता खै त्यही दुईवटा भाले र पोथी त्यही हो, अरू त केही होइन। पछि भेटौँला ल। अनि गाइस हामी चाहिँ अलिकति खनेर आयौँ। अनिखेर अब म त हातमुख धुनु नि त्यस्तै छ, मैले हातमुख धुन्छु त, मैले चाहिँ धेरै खनिनँ, यति खनेको। मेरो त त्यहाँ खनेको भन्ने नाम मात्र भयो, तर हाम्रो मधु बेबीले चाहिँ धेरै खनिन्, हातमुख धुँदैछिन्।
फेरि
त गोरु आएको छ, गोरु आएको छ।
म कहिले कालो थिएँ र।
मधु बेबीले चाहिँ हातमुख धोइसकेन, अब चाहिँ मैले पनि हातमुख धुन्छु। बाबा चाहिँ आउने आएर खाना बनाउन लागिसक्नु। बाबाले चाहिँ त ल त मधु बाबाले खाना बनाइदिनु को देखाइदिनु
चाहिँ बाबाले खाना बनाउनु लाउनु छ उहाँभित्र।
मलाई हातमुख धोएको देखाइदिनु।
अनि मम्मी चाहिँ अब भर्खर काम गरेर आएर थकित भएर यसो मोबाइल छुन छ। अनि यहाँ चाहिँ अब दिजु चाहिँ अब यसो सरसफाइ कार्यक्रम हुनुतिर हुनुहुन्छ यसो, त्यही हो। अनि यता चाहिँ सेबीको झाल चाहिँ यहाँ भाँचेको थियो, बाबाले चाहिँ किल्लो गाड्नु रहेछ, त्यही पनि मैले भनेको थिएन नि त, मैले देखेको थिएन। अनि यहाँ चाहिँ मकै चाहिँ टन्नै छ, झार चाहिँ साँच्चै नै दुधै मात्र। अनि त्यही हो, यो चाहिँ अब
त्यही गाइज आजको चाहिँ अब भ्लग बनाउन भनेर सुरु गरेर के भयो के भयो त्यही गाइज अब सुरु गरेर इन पनि भइसक्यो। हजुर अब चाहिँ हामीले खानासाना खाएर सुत्छौँ, बाबाले खाना बनाएर भ्याउनु के होइन। त्यही गाइज हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye guys, love you all.